पार्टीको 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनमा छलफलका लागि छुट्टै दस्तावेज पेश गरेका छन्। सोमबार एमाले महासचिव शंकर पोखरेललाई 17 बुँदे अवधारणा पत्र पेश गर्दै आफ्नो पत्र महाधिवेशनमा छलफल हुने विश्वास लिएका छन्। उनले पछिल्ला हिंसात्मक घटनाक्रम, संसद विघटन र अन्तरिम सरकार गठनको पृष्ठभूमिमा पार्टीको आगामी कार्यदिशालाई दस्तावेजमा समेटेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अनुभव र ऊर्जालाई पुनः पार्टी काममा प्रयोग गरिनुपर्ने, पार्टी नेतृत्वमा पुस्तान्तरणका लागि 70 वर्षको उमेरहद र कार्यकारी पदमा दुई कार्यकालको सीमालाई कडाइका साथ लागू गर्नुपर्ने विषय दस्तावेजमा समेटेका छन्।
अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्मत ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ। हामीले यो हाम्रो आन्तरिक कुरा हो, होइन, आन्तरिक कुरा हो। अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो। नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने हामीलाई लाग्छ।
महाधिवेशन आउन केही दिन मात्र बाँकी रहँदा अध्यक्ष ओली विरुद्ध उम्मेदवारी घोषणा गरिसकेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले छुट्टै भेला गर्दै ओली समूहलाई चुनौती दिएका छन्। सोमबार पोखरेल समूहका उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्ण थापा, ठाकुर गैरे, विनोद ढकाल लगायत दर्जनौं नेताहरूको उपस्थितिमा काठमाडौँको बागबजार स्थित एक होटलमा अन्तर्संवाद कार्यक्रम आयोजना गरिएको थियो। यता अध्यक्ष केपी ओली पनि आसन्न महाधिवेशनका लागि पदाधिकारीको टिम घोषणा गरेर अघि बढ्ने तयारीमा छन्। यद्यपि ओलीको कोर टिमले भने पदाधिकारीको टिम बनाएर अगाडि बढ्दा ड्यामेज धेरै हुने बताउन थालेका छन्। अध्यक्ष ओलीले प्रदीप गेवालीलाई महासचिव बनाउने वचन दिएको सूचना बाहिरिएको नेताहरूले बताएका छन्। शंकर पोखरेललाई यसअघि नै निरन्तरता दिने भनिएकै थियो। उता पृथ्वी सुब्बा गुरुङलाई पनि नाइ दिन्न भन्न नसकेको अवस्था छ। लिस्ट निकाल्दा ओली आफै त्यो झमेलामा पर्दै गएको नेताहरूको भनाइ छ। तर अहिलेसम्म दुवै समूहले खुलस्त रूपमा प्यानल घोषणा गरिसकेका भने छैनन्। ओली पक्षका नेता व्यवस्थापन गर्न विधान संशोधन गर्ने तयारीमा छन्। गत भदौमा भएको विधान महाधिवेशनले स्थायी कमिटी नराख्ने, केन्द्रीय कमिटिको संख्या घटाएर 251 बनाउने र पदाधिकारी संख्या 15 जनामा झार्ने निर्णय गरेको थियो। तर अहिले फेरि पदाधिकारी संख्या पुरानै 19 सदस्य पुर्याउने या त्यसभन्दा पनि बढाएर नयाँ आकांक्षीलाई समेट्ने, केन्द्रीय समिति बढाउने बारे तयारी भइरहेको संस्थापन पक्ष नेताहरूको भनाइ छ। तर पोखरेल समूह भने महाधिवेशनमा प्रतिस्पर्धा नै गर्ने सुरमा लागेका छन्। 2078 साल मङ्सिरमा भएको पार्टीको 10औं महाधिवेशनमा पनि बन्द सत्र सुरु हुनु अघि विधान संशोधन गरिएको थियो। यसपटक पनि त्यही विधि अपनाउने सम्भावना रहेको नेताहरू बताउँछन्। शनिबारदेखि सुरु हुन गइरहेको एमालेको 11औं महाधिवेशन रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ।